All this Shram Shakti Party.
हामी श्रम संस्कृति पार्टीमा आबद्ध केन्द्रीय सदस्य, प्रदेशको सदस्य र साधारण सदस्यहरू पछिल्लो समय पार्टी नेतृत्वबाट गरिएको निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दछौँ।
Very good, very good, very good.
Party प्रवेश गर्नु अघिदेखि हामी सामाजिक कार्य गर्दै आइरहेको र सामाजिक अभियन्ताको नाताले समाजमा रहेका र भइपरि आएका हरेक समस्याहरू बुलन्द रूपमा उत्थान गर्ने र समाधान गर्ने गरिरहेका थियौँ र छौँ। यस सिलसिलामा आगामी स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकामा नगर तथा वडाहरूमा प्रतिनिधित्व गर्ने गरी 102 जनप्रतिनिधि मोडेलमा उम्मेदवारी दिने हाम्रो योजना रहेको थियो।
सब गए। अब श्रम संस्कृति पार्टीबाट सब दिए हुन्छ राजीनामा दिए,
यो कुराको जानकारी श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईलाई भएपछि अध्यक्ष स्वयंले हामीलाई बारम्बार फोन सम्पर्क र भेट गरेर पार्टीमा प्रवेश गर्नु र आगामी निर्वाचनमा तपाईँ भनेर मलाई जो उहाँले भन्नुभएको छ, तपाईँ धरान नगर प्रमुखको रूपमा पार्टीबाट उम्मेदवारी दिई पार्टीलाई मद्दत गर्नु भनी गरेको पटक पटकको आग्रह पश्चात हामी दुई पक्ष पार्टी र हाम्रो समूहबीच वार्ता छलफलमा बसेका थियौँ।
यस्तो ढङ्गले चल्दैन। श्रम संस्कृति लाजम श्रम, लाजम श्रम,
छलफलमा नेकपा एमालेबाट निर्वाचित धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई पनि पार्टी र वडाध्यक्ष परित्याग गरी पार्टी प्रवेश गर्नुभएको हुँदा उहाँको सम्बन्धमा पनि कुरा भएको थियो।
यो श्रम संस्कृति पार्टी भन्ने अब यो 2 महिनामा टिक्दैन, फेरिको 2 महिनापछि अझै आधै मान्छे राजीनामा दिन्छ।
तर उहाँलाई नगर प्रमुखको उम्मेद्वार बनाउने भन्ने छलफल र प्रतिबद्धता नगरेको भन्ने कुरा पार्टीको अध्यक्षले राख्नुभयो।
All the members of the Shram Sanskriti Party
यसरी पार्टी अध्यक्षले कुरा गरिसके पश्चात हाम्रो समूह पनि छलफल गरी मिति 2083 साल 1 महिना 15 गते वैशाख 15 गते मङ्गलबारका दिन पार्टीमा प्रवेश गरेका हौँ।
will be resigned.
नगर प्रमुखको उम्मेद्वार बनिदिनु भनी आग्रह र प्रतिबद्धता जनाउनु भए पश्चात सहमति भई म लगायतको हाम्रो समूहलाई पार्टी प्रवेश गराएको तर केही दिन अगाडि हामीलाई दिनु भएको प्रतिबद्धता विपरीत पार्टीको अध्यक्षले मिति 2083 साल 2 महिना 14 गते
यो सबै जति सक्दो यो भिडियो सेयर गर्नुहोस् र ताकि थाहा होस्, सबैजनालाई थाहा होस् यो श्रम संस्कृति पार्टी भन्ने कस्तो रहेछ, किन यो पार्टीमा अर्को सम्मको पछि लागे मान्छेहरू र अहिले किन छोड्दैछन्।
बिहिबार बिहान 6:47 बजेको समयमा फेसबुक स्ट्याटस मार्फत श्री धनबहादुर राईलाई उम्मेदवारी घोषणा गर्नुभएको छ।
यस्ता क्रियाकलाप, यस्ता व्यवहारले, यस्ता भङ्गीले, यस्ता भाषाले मान्छे कोही पनि पछि लाग्दैन। मान्छेको स्वभाव, मान्छेको एउटा चाहिँ चरित्र, मान्छेको विचार, मान्छेको नीति, मान्छेको सोच, मान्छेको आचार अथवा मान्छेको विचार, सबै चिज एभ्रिथिङ के हुनुपर्छ, everything should be right and wrong, होइन?
यो निर्णयप्रति हाम्रो समूहको ठूलो असहमति रहेको छ। पार्टी अध्यक्ष श्री Harkaraj राईले हामीलाई दिनुभएको प्रतिबद्धता पूरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ।
Everything should be right not wrong. मान्छेको हरेक चिजले के गर्छ भन्दा डिटरमाइन गर्छ कि मान्छेलाई कसरी म्यानेज गर्ने, मान्छेलाई म्यानेज गर्ने, पार्टीमा सबै मान्छेलाई म्यानेज गर्ने, सबै मान्छेलाई चाहिँ एउटा चाहिँ आफ्नो नेतृत्वमा लिन सक्ने, आफ्नो मातहतमा राख्न सक्ने लिडिङ पावर हुनुपर्छ।
हामी घोषणा गर्नेमा केन्द्रीय सदस्य Shri पूर्ण घतराज विश्वकर्माज्यू,
Leader is should be leading power, leader should have leading power.
प्रदेश सदस्य श्री विष्णु कुमारी राई राखी नेवाङज्यू,
त्यसैले leader should have leading power, leading capacity.
सदस्य म निना चन्द्र राई, सदस्य श्री Narhari राईज्यू,
If there is no any capacity, there is no capacity to lead the people, कहिले पनि काम गर्न सक्दैन।
सदस्य Shri Atal Singh राईज्यू
त्यसैले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो सेयर गर्नुहोस्, ताकि थाहा होस् सबै जनताले, देशैभरिका जनतालाई थाहा होस् यो श्रम संस्कृति पार्टी भन्ने यस्तो पार्टी रहेछ, यो नेता भन्ने यसका नेता यस्ता रहेछन् भन्ने कुरा थाहा होस् है।
लगायत हामी यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूको साधारण सदस्यता समेत नरहने गरी सामूहिक रूपमा Party परित्याग।
जति सक्दो भिडियो सेयर गर्नुहोस् प्लिज। Thank you.